जय मसीह। आजकलको दिनहरूमा सुखका विभिन्न कुराहरू र दुःखका विभिन्न कुराहरू सुन्नुपर्ने अवस्था आइरहेको छ। अब यी सबै कुराहरूले एउटै कुराको सङ्केत गर्छ कि हामीहरूबाट परमेश्वर केही कुरा खोजिराख्नु भएको छ, केही कुरा चाहिराख्नु भएको छ र केही कुरा भन्दै हुनुहुन्छ। किनभने हामी प्रभुको वचनमा पढ्न पाउँछौँ, उहाँको इच्छा, उद्देश्य, योजना, उहाँको चाहना, उहाँको अनुमति बिना संसारमा केही पनि हुँदैन। र यहाँसम्म पनि लेखिएको छ, हाम्रो शिरको एउटा रौँ पनि झर्दैन रे उहाँले अनुमति नदिउन्जेलसम्म। त्यस कारणले यहाँ अहिले यो विभिन्न खालका त्रासका कुराहरूबाट पनि हामीलाई प्रभुले केही भन्दै हुनुहुन्छ होला। प्रियहरू, तपाईँहरू प्रभुसँग नजिक भएर प्रार्थना गरेर, प्रभु, हामी मण्डलीले मैले के सिक्न पर्ने हो, यसका लागि हामीलाई सिकाउनुहोस् भनेर तपाईँ हामीहरू सबै तयार हुनुपर्छ। आउनुहोस्, हामीहरू परमेश्वरको वचनबाट हेर्दैछौँ र आज हामी एक एकजना सबैसँग प्रभु बोल्नलाई तयार हुनुभएको छ र प्रभु उहाँहरूसँग मात्रै बोल्नुहुन्छ जसले हृदयको कान खोल्नुहुन्छ। प्रभु उहाँहरूसँग मात्रै बोल्नुहुन्छ जसले सच्चा भक्ति साथ प्रार्थनाद्वारा प्रभु मसँग बोल्नुहोस् भनेर आदर र प्रभुको महिमाको हृदय लिएर जो प्रभुको वेदीमा बस्नुभएको छ। हामीले विगत केही हप्तादेखि निरन्तर रूपमा हामी हरेक सबैलाई परमेश्वरले आफ्नो अधिकार दिनुभएको छ र त्यो अधिकारलाई हामीले अगाडि बढाउनुपर्छ, अभ्यास गर्नुपर्छ र त्यो परमेश्वरले दिनुभएको अधिकारलाई हामीले प्रयोग गरेनौँ, अभ्यास गरेनौँ भने अनि त्यो खेर जान्छ, प्रभुको महिमा हुँदैन र हामी विश्वासयोग्य पनि ठहरिन्नौँ। अनि परमेश्वरले कहिले पनि अपुरो काम गर्नुहुन्न प्रियहरू। परमेश्वरले जहिले पनि पुरा काम गर्नुहुन्छ, किनभने परमेश्वरले यहाँनिर यसरी आफ्नो वचनमा हाम्रो लागि भन्नुभएको छ, तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले अधिकार मात्रै दिएर अपुरो काम गर्नु भएन। दोस्रो कुरो, त्यो अधिकारलाई सशक्त रूपमा काम गर्ने तुल्याउनको निम्ति के पनि दिनुभयो अरे? शक्ति पनि दिनुभयो। हो, आज यसैको बारेमा हामीहरू हेर्छौँ। अधिकारको बारेमा हामीले विगत केही हप्ता हेऱ्यौँ। अब आजदेखि उपरान्त हामी परमेश्वरले तपाईँ अनि मलाई के कस्ता शक्तिहरू किन दिनुभयो, यो अत्यन्तै गहन, यो अत्यन्तै हरेक विश्वासीहरूको लागि असाध्यै महत्त्वपूर्ण कुरा भएको हुनाले परमेश्वरले हामीलाई दिनुभएको अधिकारको साथसाथै शक्तिका कुराहरूलाई हामीले बुझेनौँ भने हामीले परमेश्वरको निम्ति जे जस्ता शक्तिका कामहरू गर्न पर्ने थियो गर्न सक्थ्यौँ, त्यो गर्न सक्दैनौँ र परमेश्वरको महिमा पनि हुँदैन र हामीद्वारा परमेश्वरले जे कुराको आशा गरिराख्नु भएको थियो त्यो पनि पुरा नभएपछि उहाँलाई दिल दुख्छ, उहाँको मन दुख्छ। अनि हाम्रो मण्डलीबाट परमेश्वरले जे जस्ता कामहरूको आशा गर्नुभएको थियो त्यो पनि नहुँदाखेरि अनि उहाँलाई अवश्य पनि हामीबाट दुःख लाग्न पर्छ, दुःख लाग्छ। अनि यी सबै परिस्थितिहरूबाट हामी आफै माथि उठ्नको लागि हामी अर्को एउटा खण्ड पनि पढ्नेछौँ र त्यसपछि हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। अनि त्यो अहिले मैले पढ्न लागेको खण्ड चाहिँ एउटा मात्रै पद हो, प्रेरित 1 अध्यायको 8 पद। अनि भर्खरै मैले लुका 9 अध्यायको 1 पदलाई पढेँ अनि र अब चाहिँ प्रेरित 1 को 8लाई म पढ्दैछु। अनि त्यो दुवै खण्डमा जुन शब्दको प्रयोग गरिएको छ त्यसको बारेमा चाहिँ हामी बिस्तारै हेर्दै अगाडि बढ्दै जानेछौँ। अनि हजुरहरू एक एकजना सबैले पनि आफ्नो भित्र मनमा प्रार्थना गरिराख्नुहोस्, प्रभु मसँग आज बोल्नुहोस् र तपाईँले मलाई जे कुरा बोल्नुहुन्छ, सिकाउनु, सुनाउनुहुन्छ, म त्यही अनुसार अगाडि बढ्छु, जिउँछु, सेवा गर्छु भनेर तपाईँले आफैलाई तयार गर्नुहोस्। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। अनि यहाँ लुकाको 9 को 1मा पनि शक्ति र अधिकार दिनुभयो भनेर शक्तिको कुरा गरेको छ। अनि त्यस्तै यहाँनिर प्रेरित 1 को 8मा पनि तिमीहरूले पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर लेखिएको छ। अनि यो ग्रिक भाषामा अथवा नयाँ नियम लेखिएको भाषामा यो शक्तिको निम्ति यी दुवै ठाउँमा एउटै शब्दको प्रयोग गरेको छ, दुनामिस भनेर। एउटा कुरा यो छ, यो लूका 9:1 र प्रेरित 1:8 भने। अर्को दोस्रो कुरा चाहिँ परमेश्वरबाटको शक्ति प्रभुका मानिसहरूमाथि आउनु भएपछि केही न केही ठुला कामहरू हुनैपर्छ, हुन्छन् नै, र हुनका लागि नै परमेश्वरले आफ्ना मानिसहरूलाई यो शक्ति दिनुभएको हो। अनि यो अत्यन्तै ठुलो र महत्त्वपूर्ण कुरा भएको हुनाले हामी प्रार्थना सहित अगाडि बढ्नेछौँ। तपाईँले आफ्नो कान मात्रै होइन, आफ्नो हृदयलाई खोलेर तयार गर्नुहोस्। आज तपाईँहरू हरेक एक एकजनालाई परमेश्वरले विशेष कुरा, अत्यन्तै ठुलो महत्त्वपूर्ण कुरा भन्न लाग्नु भएको छ। त्यसकारण सुन्ने मात्र होइन, ग्रहण गर्ने अथवा भित्र हृदयमा राख्ने र त्यही अनुसार अगाडि बढ्ने प्रतिज्ञा गर्नुहोस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको वेदीमा छौँ। तपाईँ जीवित, विश्वासयोग्य, क्रियाशील महिमाका प्रभु, हामी हरेक एक एकजनासँग अब बोल्दै हुनुहुन्छ। त्यसै कारणले हामीले आफ्नो आफ्नो हृदयलाई तयार पार्दै तपाईँको वचन ग्रहण गर्नका निम्ति हामी तपाईँको वेदीमा हामी जस्ता छौँ त्यस्ता नै आएर आफ्नो हृदय खोलेका छौँ। पवित्र आत्माको हात मद्दत, आशिष र प्रकाश माग्छौँ। धन्यवाद। अनि आज हामीसँग तपाईँ जसरी बोल्नुहुन्छ, हामीलाई जे कुरा सुन्न सिक्न दिनुहुन्छ त्यही अनुसार अगाडिको जीवन जिउनलाई हामी सबैमाथि अनुग्रहको आत्मा राखिदिनुहोस् भन्दै प्रार्थना चढाउँछौँ सबै मिलेर येशू प्रभुको नाउँमा, आमेन। हामीलाई आज परमेश्वरले हामी सबै एक एक विश्वासीहरूलाई शक्ति दिनुभएको छ भन्ने कुरालाई हेर्नेछौँ। अनि यो सानो कुरा होइन, अनि यो अत्यन्तै ठुलो कुरा हो। अनि यो सानो कुरा र अत्यन्तै सानो कुरा होइन, अत्यन्तै ठुलो कुरो भएको हुनाले र हामीहरूले यसलाई असाध्यै महत्त्व दिएर बुझ्नुपर्ने भएको हुनाले र परमेश्वरको वचनमा हाम्रा लागि जे कुरा सिकाइएको छ ती सम्पूर्ण कुराहरू जस्ताका तस्तै नै हामीमा र हामीद्वारा पुरा नभई नहुने हुनाले हामीले आफ्नो हृदयलाई यही प्रकारले हाम्रो जीवनलाई यसैको निम्ति तयार पार्न पर्छ। अनि यहाँनिर बताइएको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, अनि जब परमेश्वरको आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ, परमेश्वरको शक्ति पाउनेछौ। अनि यो शक्तिको अर्थ, यहाँनिर प्रयोग गरेको शक्ति भन्ने शब्दको अर्थ चाहिँ मानिसमा हुने बल खाएर अभ्यास गरेर आउने तागत, बल शक्ति तागत, त्यस्तो खालको शक्तिको कुरा गरेको होइन। अनि तपाईँको ज्ञान विद्या बुद्धिले आर्जन गर्ने शक्तिको कुरा गरेको होइन। अनि मानिसको मान प्रतिष्ठा अनि जुन पद हुन्छ, जुन पदमा बस्छ त्यो पदमा बसेको कारणले पाउने शक्तिको कुरा गरेको होइन। अनि मानिसमा भएको धन सम्पत्तिको कारणले मानिसमा हुने शक्तिको कुरा गरेको होइन। यो शक्ति परमेश्वरको शक्तिको बारेमा गरेको कुरा हो। संसारबाट तपाईँले मैले पाउने शक्ति, चाहे धनबाट होस्, चाहे ज्ञानबाट होस्, चाहे विद्याबाट होस्, चाहे मान प्रतिष्ठाबाट होस्, चाहे अरू कुनै कुराबाट होस्, तपाईँ अनि मैले संसारबाट पाउने शक्ति अहिले हुन्छ भरे हुँदैन। अनि त्यसले परमेश्वरको महिमा पनि गर्दैन। त्यस कारणले अब तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, जबसम्म हामी हरेक एक एक विश्वासीहरूले यो परमेश्वरको वचनको शिक्षालाई बुझ्दैनौँ कि परमेश्वरबाटको शक्ति हामी हरेकको निम्ति उपलब्ध छ, एक एकजना सबै विश्वासीहरूको निम्ति उपलब्ध छ। अनि परमेश्वरले कहिले पनि कुनै पनि कुराको व्यवस्था प्रबन्धमा पक्षपात गर्नुहुन्न भन्ने कुरालाई पनि हामीले हेरिसकेका छौँ। तर यो शक्तिको अनुभव गर्नका लागि, यो शक्ति तपाईँबाट बगेर निस्कनका लागि, अनि जुन परमेश्वरको शक्ति तपाईँमाथि छ, परमेश्वरले दिनुभएको छ, अनि त्यो शक्ति अनुसार परमेश्वरको काम हुनको लागि तपाईँहरू एक एकबाट मबाट परमेश्वरको काम हुनको लागि, गर्नको लागि तिनवटा कुराको खाँचो पर्छ। अनि यो तिनवटा कुरा चाहिँ आधारभूत कुरा हो, जगको कुरा हो। अनि तिनवटा कुरामा पहिलो कुरा चाहिँ तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक हुनपर्छ। तपाईँ हामीहरू विश्वासीहरू सबैको परमेश्वरसँगको सम्बन्ध ठिक छैन भने त्यो शक्ति जो हामीलाई परमेश्वरले ख्रीष्ट येशू प्रभुलाई हामीले ग्रहण गर्दाखेरि जुन शक्ति पाएका छौँ, त्यो शक्ति जो पवित्र आत्मा हुनुहुन्छ अनि उहाँको आशिष अनुग्रह उहाँले दिनुभएको शक्ति अनुसार हामीले काम गर्न सक्दैनौँ, जिउन सक्दैनौँ। अनि दोस्रो योग्यता हामीले बुझ्नुपर्ने, पहिलो चाहिँ परमेश्वरसँगको सम्बन्ध ठिक हुनु पर्यो। दोस्रो योग्यता तपाईँ हामी हरेकसँग हुनै पर्ने यो परमेश्वरको शक्ति अनुसार तपाईँ हामीहरूबाट परमेश्वरको काम हुनको लागि र तपाईँ हामीले त्यो परमेश्वरको शक्तिको अनुभव गर्नको लागि परमेश्वरको वचन अनुसार, परमेश्वरको वचनको शिक्षा अनुसार जिउने अठोट अब आज तपाईँ अनि हामीले गर्नुपर्छ, त्यो प्रतिज्ञा गर्नुपर्छ। अनि परमेश्वरको वचनको शिक्षा अनुसार जिउनेहरूसँग मात्रै यो शक्ति चाहिँ परमेश्वरले निकाल्नुहुन्छ, अभ्यास गर्नुहुन्छ। परमेश्वरको शक्ति अनुसार तपाईँ अनि हामीबाट परमेश्वरको काम हुँदै जान्छ। अनि तेस्रो योग्यता, यो परमेश्वरको शक्ति चाहिँ पवित्र आत्माको शक्ति हो। अनि यस अनुसार परमेश्वरको काम तपाईँ अनि मबाट हुनको लागि तेस्रो हामीसँग हुनै पर्ने योग्यता चाहिँ परमेश्वरको सेवा गर्ने हृदय, चाहना, मन, इच्छा चाहिँ हामी तपाईसँग हुनै पर्छ। यदि जो जतिसँग तपाईँ अनि मसँग परमेश्वरको सेवा गर्ने, परमेश्वरको महिमाको काममा आफैलाई अर्पण गर्ने, केही कुनै न कुनै रूपमा परमेश्वरको काम गरेर परमेश्वरको सेवामा म अगाडि बढ्छु, परमेश्वरको काम गरेर म अगाडि बढ्छु, म परमेश्वरको सेवा गर्न चाहन्छु भन्ने तपाईसँग थोरै मात्र हृदय छ भने पनि अनि परमेश्वरले आफ्नो शक्ति तपाईमा पठाउनु भएको निश्चयता तपाईसँग हुने मात्र होइन, तपाईलाई परमेश्वरले शक्तिशाली किसिमले चलाउन थाल्नुहुनेछ। यो तीनवटा योग्यता, परमेश्वरसँगको सम्बन्ध ठिक पार्नुहोस् प्रियहरू। आजदेखि तपाईँले यो प्रतिज्ञा गर्नुहोस्, यो अठोट लिनुहोस्, म अब उपरान्त परमेश्वरसँगको मेरो सम्बन्धलाई म एकदम ठिक पार्छु, मजबुत पार्छु, गहिरो पार्छु, इमान्दार पार्छु, कसैले कुनै पनि शक्ति, व्यक्ति, वस्तु, विषयले छुटाउन नसक्ने किसिमले म अगाडि बढ्छु। दोस्रो कुरा, अब म लरतरो जीवन जिउने छैन, परमेश्वरको वचनको शिक्षा अनुसार अब म जिउँछु। अनि तपाईँले तेस्रो प्रतिज्ञा गर्नुहोस्, आफैलाई त्यो प्रकारले अगाडि बढाउनुहोस् कि अब म परमेश्वरको मेरो बच्चे अनुसार, मेरो शरीर अनुसार, मेरो फुर्सद अनुसार र मलाई परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि, विद्या, बोलाव, दान, खुबी, योग्यता अनुसार अब म परमेश्वरको सेवा गरेर परमेश्वरको सेवाको काममा केही न केही गरेर त्यसमा इङ्गेज भएर सहभागी भएर अब म अगाडि बढ्छु भन्ने अठोट तपाईँले गर्नुहोस्। आउनुहोस् अब हामी यो यूहन्नाको सुसमाचारतिर अगाडि बढ्दै जाउँ। अनि त्यसै खण्डलाई विशेष गरी 14 र 16 अध्यायलाई केही आधार मानेर चाहिँ आज परमेश्वरले तपाईँ हामीलाई दिनुभएको पवित्र आत्माको शक्ति अनुसार हामी कसरी जिउने र काम गर्दै परमेश्वरको सेवा गर्दै अगाडि बढ्न पर्छ, अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई हामी हेर्दै अगाडि बढ्नेछौँ। पहिला 16 अध्यायबाट केही कुराहरूलाई हामी हेर्नेछौँ अनि त्यसपछि हामी बिस्तारै अरू खण्डहरूलाई पनि हेर्दै अगाडि बढ्दै जानेछौँ। 16 अध्यायमा यसरी लेखिएको छ, यूहन्नाको 16 अध्यायको अनि त्यसको 7 पदमा यसरी लेखिएको छ। म तपाईँको निम्ति पढेर सुनाएर अनि त्यसपछि बिस्तारै हामी अगाडि बढ्दै जान्छौँ। यहाँ यसरी लेखिएको छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अब यहाँनिर यो पदबाट दुईटा कुरा मात्रै हामी हेरेर अनि अरू विभिन्न पदहरू पढ्दै हामी अगाडि बढ्दै जानेछौँ। यहाँनिर प्रभुले भन्नुभयो, प्रभु येशूले उहाँ पुनरुत्थान भएर आइसक्नु भएपछि अब म परमेश्वर कहाँ, म जहाँबाट आएको थिएँ त्यतैतिर फर्केर जान्छु भनेर प्रभु येशू ख्रीष्टले आफ्ना 11 जना चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो। अनि 11 जना चेलाहरू डराए, आत्तिए, हाम्रा प्रभुले हामीलाई अब छोडेर जानुहुने भयो, हामी टुहुरा हुने भयौँ, हामी असहाय हुने भयौँ, हामीलाई सबैले सताउने छन्, हामीलाई सबैले दुःख दिने छन्, हामीलाई लखट्ने छन्, कुट्ने छन्, पिट्ने छन्, अन्याय अत्याचार गर्ने छन्, किनभने हामीलाई रक्षा गर्ने, हामीलाई साथ दिने, हाम्रो सुरक्षा गर्ने अनि हामीलाई सबै कुराको प्रबन्ध मिलाइदिने, व्यवस्था मिलाइदिने परमेश्वर नै हामीसँग, प्रभु येशू नै हामीसँग नहुनु भएपछि हामी विचलित हुने भयौँ, हाम्रो बर्बाद हुन्छ, अब हाम्रो भविष्य अँध्यारो छ, अन्धकार छ, दुःखमय छ भन्ने कुरा उनीहरूको मनमा आएर उनीहरू डराए, उनीहरू आत्तिए, उनीहरू तर्सिए, त्रसित भए। तर प्रभुले भन्नुभयो, म जानु नै तिमीहरूको लागि हितको कुरा छ, म जानु तिमीहरूको पक्षमा छ, म तिमीहरूको लागि जाँदैछु। किन? किनभने उहाँले प्रभु येशूले यहाँनिर भन्नुभयो, म जान नै तिमीहरूको हितमा छ।
तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। यहाँ पवित्र आत्मालाई सल्लाहकार भनिएको छ, पवित्र आत्मालाई सल्लाहकार भनिएको छ। अनि अरू विभिन्न खण्डहरूमा हामीले पढ्यौँ भने विभिन्न प्रकारले सम्बोधन गरिएको छ पवित्र आत्मालाई, उपनामहरू पवित्र आत्मालाई विभिन्न टाइटल्सहरू दिइएको छ यूहन्नाको सुसमाचारमा। अनि पवित्र आत्मालाई शान्तिदाता भनेर पनि लेखिएको छ, बताइएको छ। 14 अध्यायको 26 पदमा यसरी लेखिएको छ। तपाईँले ध्यानसँग राम्रोसँग सुन्नुहोस्। अहिले लेख्नुहुन्छ भने तपाईँलाई धेरै लाभ हुन्छ। अहिले लेख्नुहोस्, घरमा गएर पढ्नुहोस्। अनि यहाँ यसरी लेखिएको छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा तिमीहरूलाई मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीलाई भनेका सबै कुरा तिमीलाई याद दिलाउनु हुनेछ। अनि यहाँ पनि सल्लाहकार भनिएको छ। अनि पवित्र आत्मालाई शान्तिदाता पनि भनेर बताइएको छ। त्यस कारणले तपाईँ हामीले बुझ्नुपर्ने कुरा यहाँनिर प्रभुको वचनमा बताइए जस्तै पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। प्रियहरू, त्यस कारणले अब तपाईँ अनि मैले अब आज ध्यान दिएर राम्रोसँग बुझ्दै हुनुहुन्छ, बुझ्नुपर्छ कि जबसम्म परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई हामी प्रभुका मानिसहरूको हैसियतले तपाईँले आफ्नो हृदयमा, आफ्नो मनमा, आफ्नो शरीरमा, आफ्नो घरमा, आफ्नो परिवारमा काम गर्न नदिउन्जेलसम्म, पवित्र आत्मालाई तपाईँको हृदयमा पुरा अधिकार गरेर उहाँको इच्छाअनुसार काम गर्न नदिउन्जेलसम्म तपाईँले कुनै पनि परमेश्वरको सत्यतालाई बुझ्न सक्नुहुने छैन। अनि आज धेरै विश्वासीहरू परमेश्वरको सत्यताको गहिराईमा पुग्न नसकेको, विश्वास गरेर धेरै वर्ष भइसके पनि परमेश्वरको वचनको गहिरा सत्यताहरूको ज्ञान नभएको अनि त्यो बुझ्न नसकेको कारणले उनीहरूको जीवन चाल चरित्र अनि बोली व्यवहार ठिक भएको छैन। किनभने परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई उनीहरूले आफ्नो जीवनमा काम गर्न दिएनन्। किनभने जबसम्म परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई आफ्नो जीवनमा हामी तपाईँले काम गर्न दिँदैनौँ, परमेश्वरको वचनको कुनै पनि सत्यताको गहिराईमा हामी पुग्न सक्दैनौँ। किनभने यसरी यहाँ लेखिएको छ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। अनि सिकाउनु हुने पवित्र आत्मालाई नै तपाईँ नै मैले आफ्नो हृदयमा स्थान दिएनौँ, महत्त्व दिएनौँ, काम गर्न दिएनौँ भने परमेश्वरको सत्यतालाई हामीले कसरी बुझ्ने? परमेश्वरको सत्यताको गहिराईमा हामी कसरी पुग्ने? अनि यति मात्र होइन, यहाँनिर अगाडि यसरी बताइएको छ, र मैले तिमीलाई भनेका कुरा तिमीलाई याद दिलाउनु हुनेछ। हामी धेरैको आदत बानी, हाम्रो कमजोरी के छ भने परमेश्वरका वचनका चुनौतीपूर्ण कुराहरू हामी सुन्छौँ, धेरै पटक प्रभुका वचन सुन्छौँ, आशिष पाएको अनुभव गर्छौँ, प्रभु मसँग बोल्नुभयो भनेर भन्छौँ, तर एक घन्टा एक दिनपछि, एकछिनपछि त्यसलाई बिर्सी पठाउँछौँ अनि त्यो अनुसार जिउन सक्दैनौँ। त्यस कारणले यहाँनिर यसको कारण यो हामीहरूको कमजोरी कहाँनिर भयो त भन्दा परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई हाम्रो जीवनमा, हृदयमा काम गर्न दिएनौँ, रहन बस्न दिएनौँ, काम गर्न दिएनौँ। किनभने यहाँनिर बताइएको छ उहाँले सबै कुरा सिकाउनु हुनेछ र सुनेका कुराहरूलाई याद दिलाउनु हुनेछ भनेर यहाँनिर यसरी लेखिएको छ। अनि पवित्र आत्मालाई एकातिर शान्तिदाता भनिएको छ, अनि अर्कोतिर चाहिँ परामर्श दिने, सल्लाह दिने, सिकाउने आत्माको रूपमा यहाँनिर चिनाइएको छ। अनि त्यसै गरी यो 14 अध्यायकै 16 पदमा हामीले पढ्यौँ भने यसरी लेखिएको छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ, सदा सर्वदा रहनुहुनेछ। अनि यो अर्को सल्लाहकार भन्ने शब्दलाई हामीले, तपाईँले राम्रोसँग यहाँनिर यो शब्द, यो सल्लाहकार भन्ने शब्दलाई केलाएर पढ्नुभयो भने यहाँ चाहिँ वकिलको निम्ति जुन शब्दको प्रयोग गरिन्छ, हाम्रो तपाईँको मुद्दा मामिला हेरिदिने तपाईँले जो वकिल राख्नुहुन्छ, हो त्यो वकिलको निम्ति प्रयोग गर्ने शब्द चाहिँ यो सल्लाहकार भन्ने शब्द प्रयोग गरिएको ठाउँमा प्रयोग गरिएको छ। एडभोकेट भन्छ जसलाई अङ्ग्रेजीमा। तपाईँको पक्षमा बोलिदिने, तपाईँलाई साथ दिने, तपाईँलाई मद्दत गर्ने, तपाईँ बोल्न नजान्ने बेलामा तपाईँलाई बोल्न सक्ने तुल्याउने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ।
अनि तपाईँलाई बोल्न आँट नआइराखेको बेलामा, डर लागिराखेको बेलामा, पछि हटौँ कि हटौँ कि जस्तो भइराखेको अवस्थामा यदि पवित्र आत्मा परमेश्वरलाई तपाईँले आफ्नो हृदय जीवनमा काम गर्न दिनुभएको छ भने तपाईँबाट शक्तिशाली कुराहरू उहाँले बोल्नुहुनेछ। तपाईँले चिताउनै नचिताउनु भएका कुराहरू, तपाईँले सोच्दै नसोच्नु भएका कुराहरू, तपाईँको मनमा बस्दै नबसेका कुराहरू, तपाईँको विचार कल्पना, तपाईँको ज्ञान, तपाईँको पढाइले नै नजाने नबुझेका कुराहरू तपाईँद्वारा परमेश्वरको आत्मा त्यति बेला बोल्नुहुनेछ। त्यस कारणले तपाईँहरू कसैलाई परमेश्वरको बारेमा कोहीसँग बोल्न डर लाग्छ, लाज लाग्छ, अप्ठ्यारो लाग्छ, पछि हट्नुपर्ने, धेरै पटक विगतका दिनहरूमा पछि हट्नु भएको छ भने आज तपाईँले प्रतिज्ञा गर्नुहोस्, हे पवित्र आत्मा, मेरो हृदय, मेरो जीवन, मेरो शरीरमा अब पूर्ण रूपमा अधिकार गर्नुहोस्, अधीन गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँद्वारा परमेश्वरको आत्मा बोल्नुहुनेछ, मानिसहरूसँग बोल्नुहुनेछ। अनि त्यस्तै गरिकन यो रोमी 8 अध्यायको 26-27 मा तपाईँले पढ्नुभयो भनेदेखि यहाँनिर पनि हाम्रो तपाईँको लागि बडा आनन्द उत्साहको कुरा लेखिएको छ। तपाईँले राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्। 8 अध्यायको 26 र 27 पदमा यहाँनिर यसरी लेखिएको छ, 26-27 मा, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। त्यसकारण तपाईँ दाजुभाइ दिदीबहिनीहरू, म कमजोर छु, म दुर्बल छु, प्रार्थनामा कमजोर छु, म विश्वासमा कमजोर छु, सेवा सङ्गतिमा जाने कुरा विचार इच्छामा कमजोर छु, प्रभुलाई समय दिने कुरामा कमजोर छु, दशांश भेटी दिने कुरामा म कमजोर छु, अरूलाई प्रभुको बारेमा सिकाउन उत्साह दिने कुरामा कमजोर छु भनेर तपाईँले विभिन्न क्षेत्रमा आफ्नो कमजोरीलाई महसुस गर्नुभएको छ भने अब तपाईँले गर्नुपर्ने एउटै काम हो, परमेश्वरको आत्मालाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। परमेश्वरको आत्मालाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिनुहोस्, किनभने लेखिएको छ पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। तपाईँको सबै खाले सांसारिक र शारीरिक, पारिवारिक, आर्थिक, सामाजिक कमी कमजोरी घटी अभावमा पवित्र आत्माले तपाईँलाई शक्तिमान तुल्याएर अगाडि बढाउनुहुनेछ। हामी अगाडि बढ्दै जाउँ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। तपाईँ प्रार्थना गर्न अल्छी किन हुनुहुन्छ? पवित्र आत्मालाई तपाईँले आफ्नो हृदयमा जीवनमा काम गर्न दिनु भएन। तपाईँ प्रार्थना गर्नेहरूले पनि 10 सेकेन्ड, 20 सेकेन्ड, 1 मिनट, 2 मिनट, 5 मिनट प्रार्थना गर्ने बित्तिकै मनमा भतभती, छाकमा भतभती पोल्छ अनि प्रार्थना तपाईँको 5 मिनटभन्दा अगाडि जाँदै जान्न। अनि त्यो प्रार्थना छोटो किन भयो? प्रार्थना शक्तिशाली किन भयो? तपाईँले प्रार्थना गर्दाखेरि मेरो प्रार्थना परमेश्वरले सुनिसक्नु भएको छ, अनि मेरो प्रार्थना परमेश्वरले सुन्नुभएको हुनाले मैले जवाब पाइसकेको छु। मैले जे कुरा परमेश्वरको वचन अनुसार प्रार्थनामा मागेको छु त्यही अनुसार परमेश्वरले काम गर्नुहुनेछ भने निश्चयता किन नभएको त भन्दा पवित्र आत्माले हामीले हाम्रो हृदय जीवनमा काम गर्न दिएनौँ, किनभने वचनले त्यही भन्छ। तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। सन्त भनेको ख्रीष्ट येशू प्रभुलाई आफ्नो हृदय जीवनमा ग्रहण गरेर परमेश्वरले हेर्नुहुँदाखेरि शुद्ध तुल्याइएका प्रभुका मानिसहरू भनिएको हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको आत्मालाई, पवित्र आत्मा प्रभुलाई अब आज तपाईँले बुझ्नुहोस् कि मेरो हृदय जीवनमा मैले उहाँलाई जिउन दिनुपर्छ, काम गर्न दिनुपर्छ। अनि तपाईँको जीवन शरीरमा भएको सबै खाले विचार, आत्मिक जीवनमा, विश्वासी जीवनमा भएका सबै खाले सच्याउनु पर्ने कुराहरू उहाँले नै सच्याइदिनु हुनेछ। किनभने तपाईँले आफ्नो बुद्धि, विचार, ज्ञान, चलाकी, चतुर्याइले जतिसुकै सच्याउनु खोजे तापनि तपाईँहरूले धेरै कुरा आफ्नै विश्वासी जीवनमा सच्याउन सकिराख्नु भएको छैन, हो कि होइन? सच्चिन सकिराख्नु भएको छैन। तपाईँलाई थाहा छ म यो कुराबाट सच्चिन पर्छ, तपाईँलाई थाहा छ, तर तपाईँ सच्चिराख्न सक्नु भएको छैन, किनभने परमेश्वरको आत्मालाई, पवित्र आत्मा प्रभुलाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिनु भएन।
त्यस कारणले तपाईँ सच्चिन सक्नु भएन, जस्तो अवस्थामा सधैँ त्यस्तै अवस्थामा। त्यस कारणले तपाईँ सच्चिएर सशक्त विश्वासी जीवन जिउन चाहनुहुन्छ भने परमेश्वरको आत्मालाई अब तपाईँले आफ्नो जीवनमा जिएर काम गर्न दिनुहोस्। अनि त्यस्तै गरिकन यो दोस्रो कोरिन्थीमा हामीले पढ्यौँ भनेदेखि यहाँनिर यसरी लेखिएको छ, पवित्र आत्मा जब तपाईँ हामीमा आउनुहुनेछ, हामी तपाईँले काम गर्न दिनेछौँ। जब पवित्र आत्मालाई, अनि यहाँनिर हाम्रो तपाईँको निम्ति अत्यन्तै ठुलो कुरा, हामी सबैले नबुझी नहुने, हामीहरूको निम्ति नभई नहुने कुरा यहाँनिर बताइएको छ। दोस्रो कोरिन्थी 12 अध्यायको 10 पदमा हेर्नुहोस्, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु भनेर पावलले भन्दछ। अनि यहाँनिर माथि तपाईँले पढ्दै पढ्दै जानुभयो भने, यो 12 अध्यायको 1 पददेखि पढ्दै जानुभयो भने, हामीले विश्वास गरेपछि, प्रभुको सेवामा लागेपछि हामीलाई विभिन्न खालका चुनौतीहरू आउँछन्, अनि हामीलाई विभिन्न खालका निराश पार्ने कुराहरू आउँछन्, हामीलाई विभिन्न खालका चिन्ताहरूको सामना गर्नुपर्ने हुन्छ, डर त्रासको सामना गर्नुपर्ने हुन्छ, अनि विभिन्न खालका दुर्बलताहरू, कमी कमजोरीको सामना गर्नुपर्ने हुन्छ। अनि ती सबै परिस्थितिहरूमा पनि तपाईँलाई शक्तिशाली तुल्याउने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ, पवित्र आत्मा नै हुनुहुन्छ। त्यस कारणले तपाईँ दुर्बलताको अनुभव गरिराख्नु भएको छ भनेदेखि आज पवित्र आत्माले भन्नुहोस्, आउनुहोस्, म पश्चाताप गर्छु, म क्षमा माग्छु, अब तपाईँ मद्वारा भएर काम गर्नुहोस् भनेर पवित्र आत्मालाई भन्नुहोस्। अनि भर्खरै हामीले यहाँनिर यूहन्नाको सुसमाचारमा पढ्यौँ, जब पवित्र आत्मा हामी तपाईँमा आउनुहुनेछ, उहाँले कहिले पनि तपाईँलाई त्याग्नुहुने छैन। हामीले 14:16 मा हामीले भर्खरै पढ्यौँ, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग कहिलेसम्म रहनुहुनेछ अरे? सदा सर्वदा रहनुहुनेछ। हाम्रो लागि कति ठुलो उत्साहको कुरा यो। परमेश्वरको आत्माले जब तपाईँमा काम गर्न तपाईँले दिनुहुनेछ, अङ्ग्रेजीमा भन्छ रिलिज गर्नुहुन्छ, जब तपाईँले आफ्नो हृदय खोलेर परमेश्वरको आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहुन्छ, हामी त्यसको बारेमा पनि एकछिनपछि हेर्नेछौँ, तब तपाईँबाट परमेश्वरको शक्ति निस्किनेछ। तपाईँको शक्ति होइन, परमेश्वरको शक्ति तपाईँबाट निस्केर जानेछ। तपाईँबाट परमेश्वरको शक्तिले काम गर्नुहुनेछ। अनि त्यस्तै गरिकन अर्को एउटा खण्डमा हामीले पढ्यौँ भनेदेखि यहाँनिर लेखिएको छ, हामीले अघि नै पनि पढ्यौँ, भर्खरै पनि पढ्यौँ, यही 16 पदमै परमेश्वरको आत्मालाई सल्लाहकार भन्नुको अर्थ चाहिँ तपाईँले नजानेको, नबुझेको अझ पनि बुझ्न बाँकी परमेश्वरका वचनका गहिरा सत्यता अर्थका कुराहरू परमेश्वरको आत्माले नै तपाईँलाई अर्थ खोल्नुहुनेछ, सिक्नुहुनेछ, तपाईँले बुझ्नुहुनेछ। त्यस कारणले तपाईँले आफ्नो जीवनमा परमेश्वरको वचनका कुराहरू जे जति नबुझ्नु भएको छ, विश्वासी भइकन पनि तपाईँ परमेश्वरको सत्यता अनुसार जिउन सक्नु भएको छैन। तपाईँलाई थाहा छ त्यो कुरा, म विश्वासी प्रभुको मान्छे हुँ, तर परमेश्वरको वचनको सत्यता अनुसार म जिउन सकिराखेको छैन, म जिएको छैन भनेर तपाईँहरू धेरैलाई थाहा छ। आज धेरैको मनभित्र यो कुरा छ, म प्रभुको मान्छे हुँ, प्रभुले मलाई चुन्नु छान्नु बोलाउनु भएको हो, प्रभुले मलाई आफ्नो बनाउनु भएको हो, तर म परमेश्वरको सत्यता अनुसार जिराखेको छैन, जिउन सकिराखेको छैन भनेर तपाईँहरू धेरैलाई अहिले मनमा लागिराखेको छ। हो, तपाईँहरूलाई आज प्रभुले भन्दै हुनुहुन्छ, परमेश्वरले आफ्नो वचनद्वारा पवित्र आत्मा प्रभु भन्दै हुनुहुन्छ, म तिमीहरूको सल्लाहकार हुँ, म तिमीहरूको सल्लाहकार हुँ, अनि म तिमीहरूसँग सदा सर्वदा रहिरहने परमेश्वर हुँ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दा प्रभुका जनहरू, हामी तपाईँहरूले बुझ्नुपर्छ, सिकाउने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। किनभने हामीलाई थाहा छ, तपाईँहरू धेरैजना यहाँनिर हुनुहुन्छ, धेरै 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 प्रभुको वचन सुनिसक्नुभयो, धेरै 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 प्रभुको वचन पढिसक्नुभयो, धेरै धेरै पटक तपाईँले पश्चाताप गरिसक्नुभयो, तैपनि त्यो अनुसार किन जिउन सकिराख्नु भएको छैन? तैपनि त्यो अनुसार किन अगाडि बढ्न सकिराख्नु भएको छैन? किनभने पवित्र आत्मालाई हामीले हाम्रो हृदयमा, तपाईँले आफ्नो हृदय जीवनमा काम गर्न दिनु भएन। आज यो महसुस गर्नुपर्छ। आज प्रभुले हामीलाई त्यही कुरा सिकाउँदै हुनुहुन्छ। अब राम्रोसँग सुन्नुहोस्, म तपाईँलाई धेरै महत्त्वपूर्ण कुरा अहिले प्रभुको वचनबाट बताउँदैछु। अनि धेरै विश्वासीहरूले पनि मसँग पवित्र आत्मा हुनुहुन्छ हुनुहुन्न कसरी थाहा पाउने? अनि यो प्रश्न यदि तपाईँहरू कसैको मनमा छ भने आज तपाईँले राम्रोसँग सुनेर बुझ्नुहोस्। यो भ्रममा, यो कन्फ्युजनमा तपाईँ नरहनुहोस्। हाम्रो परमेश्वर पिता, पुत्र, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर। तपाईँले जब ख्रीष्ट येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, त्यति बेला पवित्र आत्मा तपाईँसँग आइसक्नु भएको छ। त्यति बेला नै पवित्र आत्मा तपाईँसँग आइसक्नु भएको छ। अब कुरा के छ त भने, जब तपाईँ हाम्रा पिता, पुत्र, पवित्र आत्मा, पिता परमेश्वर भनेको पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हो, पुत्र परमेश्वर भनेको पिता परमेश्वर र पवित्र आत्मा परमेश्वर हो, पवित्र आत्मा परमेश्वर भनेको पुत्र परमेश्वर पिता परमेश्वर हो। एक भनेको तिनै हो, एक भनेको अरू दुई हो, जुनसुकैको नाम लिँदाखेरि पनि। त्यस कारणले तपाईँ जो जतिले ख्रीष्ट येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर जुन दिन ग्रहण गर्नुभएको थियो, त्यही दिन तपाईँको हृदयमा पवित्र आत्मा आइसक्नु भएको छ। अब म तपाईँलाई दुईटा कुरा, यो म जे भन्दैछु त्यो कुरा बुझ्न सजिलोको लागि म दुईटा कुरा बताउँदैछु, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। राम्रोसँग तपाईँले बुझ्नुपर्छ। मसँग पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा होइन। मैले पवित्र आत्मा परमेश्वरलाई मेरो जीवनमा काम गर्न दिएको छु कि छुइनँ भन्ने चाहिँ हो। त्यो चाहिँ बुझ्नुपर्छ, किनभने पवित्र आत्मा परमेश्वर तपाईँसँग हुनुहुन्छ। येशू प्रभुलाई ग्रहण गर्नुको अर्थ पवित्र आत्मा परमेश्वर र पिता परमेश्वरलाई पनि ग्रहण गर्नुभएको हो। तपाईँको हृदय जीवनमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। तर आजको प्रश्न चाहिँ, तर आज तपाईँले आफूलाई सच्याउनु पर्ने र अब फरक तरिकाले जिउनको लागि प्रतिज्ञा गर्नुपर्ने चाहिँ, अब म परमेश्वरको आत्मा, पवित्र आत्मालाई म मेरो जीवनमा काम गर्न दिएर जिउनेछु। म उहाँलाई काम गर्न दिन्छु। अब भित्र बक्समा थुनेर राखे जस्तो होइन। म तपाईँलाई एउटा अर्को उदाहरण पनि बताउँछु यो कुरा बुझ्नको लागि। त्यसकारण पहिलो कुरा, दुईटा कुरा मध्ये पहिलो कुरा, मसँग पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न नगर्नुहोस्, किनभने यो गलत प्रश्न हो। तपाईँले जब येशूलाई ग्रहण गर्नुभयो त्यति बेला परमेश्वर पिता र पवित्र आत्मा येशू सँगसँगै तपाईँ कहाँ आइसक्नु भएको छ। त्यस कारणले अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यही हो कि पवित्र आत्माले अब मेरो जीवनमा काम गर्न दिनुपर्छ। मेरो जीवनमा परमेश्वरको आत्मालाई काम गर्न दिनुपर्छ। अब दोस्रो उदाहरण राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। प्रभु येशूले जब बप्तिस्मा लिनुभयो यर्दनको खोलामा बप्तिस्मा दिने यूहन्नाको हातबाट, बप्तिस्मा लिइसक्ने बित्तिकै तपाईँलाई थाहा छ, यो येशूको फिल्म हेर्नेहरूले पनि देख्नु भएको छ, त्यहाँ देखाइएको छ, बाइबल प्रभुको वचन पढ्नेहरूले पनि यो कुरा बुझ्नु भएको छ। जब येशूले बप्तिस्मा लिनुभयो, पानीमा डुबेर मासतिर पानीबाट निस्केर फुत्त आउने बित्तिकै माथिबाट परेवा आएर उहाँको काखमा बस्नुभएको हामीले देखेका छौँ, यहाँ सिकाइएको छ। हो, बप्तिस्मा लिने बित्तिकै नै परमेश्वरको आत्मा उहाँमाथि आउनु भएको जस्तो हामीलाई लाग्छ, किनकि ढुकुर चाहिँ त्यति बेला उहाँमाथि आउनुभएको भन्ने कुरा चाहिँ हामीलाई त्यस्तो लाग्न सक्छ। तर प्रभु येशू ख्रीष्ट मरियमको कोखमा आउन अघिदेखि नै उहाँसँग परमेश्वरको शक्ति थियो। किन? किनभने उत्पत्ति 1 अध्यायको 1 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर सृष्टिको बेलादेखि नै पवित्र आत्मा पनि सृष्टिमा इङ्गेज हुनुहुन्थ्यो। उहाँले सृष्टिमा आफ्नो भूमिका, आफ्नो योगदान, आफ्नो काम गर्नुभएको थियो। त्यसकारण पवित्र आत्मा कहिलेदेखि हुनुहुन्थ्यो त भन्दा प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको 40 दिन 40 रातपछि पवित्र आत्मा के अरे, पवित्र आत्मा आउनुभएको भन्ने कुरा होइन। पवित्र आत्मा सृष्टिभन्दा अघिदेखि नै हुनुहुन्थ्यो। तर कुरा के भने जब उहाँले बप्तिस्मा लिनुभयो, परमेश्वरको आत्मामा पूरा रूपमा उहाँ समर्पित हुनुभएको कुरा मात्रै नभइकन परमेश्वरको शक्तिले त्यति बेलादेखि चलाउन थाल्नुभयो भन्ने कुरा एकातिर प्रमाणित हुन्छ भने अर्कोतिर त्यो बप्तिस्मा देख्नेहरू अथवा त्यो बप्तिस्मा लिएको साक्षीको निम्ति परमेश्वरको आत्मा उहाँमाथि आउनुभएको देखाइएको हो। अब यसपछि तपाईँले विचार गर्नुहोस्, जब परमेश्वरको आत्मा बप्तिस्माको लगत्तैपछि प्रभु येशू ख्रीष्टमाथि आउनुभयो, त्यसपछि राम्रोसँग सुनेर बुझ्नुहोस्, किनभने हामी तपाईँले पनि यसरी नै बाँकी जीवन जिउनुपर्छ। त्यसपछि प्रभु येशू ख्रीष्टले परमेश्वरको राज्यको प्रचार गर्न थाल्नुभयो, त्यसपछि भूतहरू धपाउन थाल्नुभयो, त्यसपछि धेरै रोगी बिमारीहरू निको पार्न थाल्नुभयो, त्यसपछि अपाङ्गहरूलाई नयाँ शरीरका अङ्गहरू दिन थाल्नुभयो, अनि पुरानो जीवन जिराखेकाहरूलाई नयाँ जीवन जिउन थाल्नुभयो, अनि परमेश्वरको शक्तिशाली शक्ति चिन्ह अनि आश्चर्यका कामहरू त्यसपछि प्रशस्त प्रशस्त रूपमा उहाँले गर्दै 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 जानुभयो। हो, यसबाट हामीले बुझ्नुपर्छ, यी दुईवटा उदाहरण, यी दुईवटा कुराहरूबाट तपाईँ अनि हामीले बुझ्नुपर्छ, हामीसँग परमेश्वरको आत्मा, पवित्र आत्मा हुनुहुन्छ प्रियहरू। अब तपाईँले उहाँलाई काम गर्न दिनु पर्यो। यसलाई अङ्ग्रेजीमा सेकेन्ड ब्लेसिङ अथवा सेकेन्ड एक्सपिरियन्स पनि भन्छ। परमेश्वरको आत्मा तपाईँमा हुनुहुन्छ। अब आज तपाईँ हामी मण्डली मिलेर प्रार्थना गर्नेछौँ, हे पवित्र आत्मा प्रभु, आजसम्म मैले आफ्नो जीवनलाई आफ्नो तरिकाले जिएँ, अब मलाई तपाईँको तरिकाले जिउन सिकाउनुहोस्। म पवित्र आत्माको इच्छा अनुसार, पवित्र आत्माको शक्ति अनुसार, पवित्र आत्माले देखाउन सिकाउनु भए अनुसार, परमेश्वरको वचनमा शिक्षा दिए अनुसार म जिएर परमेश्वरको सेवा गर्छु भनेर तपाईँले भन्नुहोस्। प्रभुसँग यो खालको प्रतिज्ञा गर्नुहोस्। अनि मैले भर्खरै भनेको प्रभु येशू ख्रीष्टको बप्तिस्माको उदाहरण तपाईँले लूका 3 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ 14 पद र 16, 14 देखि 16 पदसम्म तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। अनि दोस्रो खण्डलाई चाहिँ म तपाईँको निम्ति पढेर सुनाउँदैछु। लुकाको सुसमाचारको 3 अध्याय तपाईँहरू सबैले पल्टाउनु भयो भने यहाँ यसरी लेखेको छ, 21 र 22 चाहिँ म अहिले पढिदिन्छु। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब, यो तब भन्ने शब्दले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ यहाँ। तब स्वर्ग उघ्रियो, पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु भनेर यहाँनिर स्वर्गबाट सर्टिफाई भयो। त्यहाँ भएका मानिसहरूलाई सुन्न, सिक्न अनि बुझ्नका लागि। अनि तपाईँले 14 देखि 16 सम्म यहाँनिर पढ्नुभयो भनेदेखि जब उहाँ बप्तिस्मा लिइसक्नु भएपछि अनि शक्तिशाली काम गर्दै अगाडि बढ्नु भएको कुरा हामी यहाँनिर देख्छौँ। अब अलिकति कुरा ध्यान दिएर सुन्नुहोस्, साह्रै महत्त्वपूर्ण कुरा हामी आज हाम्रो मण्डलीलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ आफ्नो वचनबाट। त्यो कुरालाई असाध्यै ध्यान दिएर सुन्नुहोस्। अब पवित्र आत्मा परमेश्वरलाई हामीले हाम्रो जीवनमा कसरी काम गर्न दिने, कसरी जिउन दिने, उहाँलाई कसरी हामीले रिलिज गर्ने अथवा उहाँको कामलाई कसरी हामी तपाईँ हरेक एक एकजना विश्वासीहरूबाट प्रकट गर्ने, त्यो कुरा तपाईँ अनि मैले बुझ्नुपर्छ। अनि आजको मुख्य कुरा, विभिन्न कुराहरूमध्ये एउटा मुख्य कुरा चाहिँ यो हो कि परमेश्वरको आत्मालाई, पवित्र आत्मा प्रभुलाई हामीबाट कसरी काम गर्ने, हामीमा कसरी काम गर्ने तुल्याउने, हामीबाट कसरी परमेश्वरको आत्मालाई काम गर्न तुल्याउने, यो कुरा चाहिँ हामी तपाईँले बुझ्नुपर्छ। अब म यसको लागि चार पाँचवटा उदाहरणहरू बताउँदै, छोटो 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 उदाहरणहरू बताउँछु, तपाईँले राम्रोसँग ध्यान दिनुपर्छ। अब पहिला कुरा सुन्नुहोस्, जब तपाईँले एउटा अनाज बिउ कतैबाट ल्याउनुहुन्छ नि, तपाईँको हातमा त्यो कुनै पनि अनाज, कुनै पनि बिउ हुनुको अर्थ के हो? तपाईँले बुझ्नु भएको छ? तपाईँले कहिले सोच्नु भएको छ? तपाईँको हातमा कुनै पनि अन्न अनाजको बिउ, त्यो दाना तपाईँको हातमा हुनुको अर्थ के हो? त्यो दानाभित्र, त्यो अनाजभित्र, त्यो बिउभित्र, त्यो जुन जातको जुन बिउ हो त्यसको बोट पनि छ भनेको हो कि होइन? त्यहाँभित्र छ कि छैन? छ नि। हो, जब तपाईँ माटो पनि पुर्नुहुन्छ, माटो अनि भिजाइदिनुहुन्छ, उसलाई त्यो भित्र भएको त्यो जुन उम्रिने शक्ति छ, उम्रिने गुण छ, जो त्यो विशेषता जो छ, उसलाई सुहाउँदो वातावरणमा उसलाई राखेपछि त्यो बाहिरको बोक्रा फुटेर त्यो टुसा फलाउन थाल्छ, अङ्कुरित हुन थाल्छ, हो कि होइन? हो। तपाईँले जबसम्म त्यो अनाज, त्यो बिउलाई कोठाको भाँडोमा राख्नुहुन्छ नि, तबसम्म कहिले पनि त्यो उम्रिँदैन, अर्को फलाउँदैन। फलाउँछ? फलाउँदैन। तर तपाईँले त्यसलाई बाहिर लगेर माटोले पुरिदिनु भयो खेतबारीमा र पानीले भिजाइदिनु भयो भने त्यो भित्रको बिउ चाहिँ बाहिर निस्किने वातावरण बन्छ त्यहाँनिर। जब बाहिर निस्किन्छ, हुर्किँदै बढ्दै बढ्दै गएर अनि त्यसले फल फलाउँछ। यसको अर्थ म के भन्दैछु भने परमेश्वरको आत्मा तपाईसँग हुनुहुन्छ। जब येशूलाई प्रभु र मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुभयो, तर परमेश्वरको आत्मा, पवित्र आत्मा प्रभुलाई तपाईँले मैले आफ्नो हृदय जीवनमा काम गर्ने, उहाँलाई काम गर्न दिनको लागि आवश्यक बन्दोबस्त तपाईँले आफ्नो जीवनमा मिलाइदिनु भएको छैन। त्यसकारणले पवित्र आत्माले तपाईँ अनि मेरो जीवनमा काम गर्न सक्नु भएको छैन, किनभने हामीले दिएका छैनौँ। तपाईँ अनि मैले परमेश्वरको आत्मालाई काम गर्न दिएका छैनौँ। त्यो वातावरण मिलाइदिनु पर्यो, जसरी त्यो अनाजको लागि हामी वातावरण मिलाइदिन्छौँ। तपाईँसँग सलाइको बट्टा छ भने त्यो सलाइको बट्टा हुनु, सलाइको एउटा काँटी र बट्टा हुनु भनेको तपाईँको हातमा आगो छ भनेको हो कि होइन? तपाईँको हातमा लाइटर छ भने तपाईँको हातमा आगो छ भनेको हो कि होइन? जब तपाईँले कोर्नुहुन्छ तब त्यो बल्छ। अनि तपाईँको हातमा बम छ भने त्यो पड्केर त्यो बम यति शक्तिशाली हुन्छ, त्यसले कैयौँ कैयौँ कुरा। 1947-48मा दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीको इतिहास तपाईँले पढ्नु भएको छ भने दुईटा दुईटा बमले लाखौँ लाख मान्छेहरूको जीवन ध्वस्त भएको थियो भनिन्छ। त्यो बम खसेर पड्केको ठाउँमा अझ पनि घाँसै उम्रेको छैन अरे। कति पावरफुल, कति शक्तिशाली। त्यस कारणले पवित्र आत्मा आत्मिक बम हो विश्वासीहरूको जीवनमा। कुरा बुझ्नु हो? तपाईँसँग छ, तपाईँसँग छ, तपाईँसँग हुनुहुन्छ, उहाँलाई काम गर्न दिनु पर्यो। अब हामी प्रार्थना गरौँ, अब हामी पश्चाताप गरौँ, अब हामी सच्याउँ, अब हामी आफैले आफैलाई सच्याएर प्रार्थना सहित हामी हे प्रभु पवित्र आत्मा म माथि आउनुहोस् होइन, पवित्र आत्मा अब ममा काम गर्नुहोस् भन्ने चाहिँ प्रार्थना गरौँ। किनभने तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ, हरेक विश्वासीसँग हुनुहुन्छ। अब मसँग काम गर्नुहोस्, मेरो जीवनमा, मेरो विश्वासमा, मेरो हृदयमा, मेरो शरीरद्वारा, मेरो परिवारमा, मेरो परिवारद्वारा पवित्र आत्मा परमेश्वर तपाईँले अब काम गर्नुहोस्। म तपाईँलाई रोकेर राख्दिनँ, म तपाईँलाई छेकेर राख्दिनँ, म तपाईँलाई बन्द गरेर राख्दिनँ। अब म पश्चाताप गरेर आफूलाई सच्याउँछु र तपाईँ मेरो जीवनद्वारा भएर काम गर्नुहोस् भनेर तपाईँले परमेश्वरसँग प्रतिज्ञा गर्नुहोस्। तपाईँको मोटरसाइकल छ, गाडी छ भने तपाईँको हातमा चाबी पनि हुन्छ, हुन्छ कि हुँदैन? तपाईँको हातमा चाबी पनि हुन्छ। तपाईँले त्यो चाबी घुसार्ने ठाउँमा चाबी घुसारेर यसो घुमाउनुको अर्थ के हो थाहा छ तपाईँलाई? उसले के गर्दैछ त्यो चाबीले? त्यहाँ त्यो ब्याट्री र इन्जिनलाई जोडिदिँदैछ, हो कि होइन? हो, त्यो ब्याट्री र इन्जिनलाई जोड्ने काम गरेको हो त्यो चाबीले। जब त्यो ब्याट्री र इन्जिनलाई त्यो चाबीले जोड्ने काम गर्छ तब स्टार्ट हुन्छ अनि कुद्छ, हो कि होइन? हो, त्यस्तै गरिकन तपाईँसँग, हामी हरेकसँग पवित्र आत्मा हुनुहुन्छ। तर दुःखको कुरा, चिन्ताको कुरा, अब हामीले सच्याउनु पर्ने कुरा, हामीले पवित्र आत्मालाई बट्टाभित्र बन्द गरेर राख्न दिएका छौँ। हाम्रो गल्ती त्यही हो, हामी सचिनु पर्ने यहीँनिर हो। अब उहाँलाई निस्केर काम गर्न दिनु पर्यो। तपाईँले निस्केर काम गर्न दिनुहोस्। अनि जब पवित्र आत्मालाई तपाईँले काम गर्न दिनुहुन्छ, तपाईँबाट धेरै बिरामीहरू निको हुनेछन्। पहिलो कुरा, तपाईँबाट धेरै बिरामीहरू निको हुनेछन्, किनभने पवित्र आत्माको काम भनेको परमेश्वरको काम हो। पवित्र आत्माको काम भनेको सुसमाचारको काम हो। पवित्र आत्माको काम भनेको तपाईँबाट परमेश्वरको शक्तिलाई निस्केर गएको, परमेश्वरको शक्ति अनुसारको काम भएको अरू मान्छेहरूले देख्ने हो। अनि जब परमेश्वरको आत्मा, पवित्र आत्मा प्रभुलाई तपाईहरुले आफ्नो हृदयमा, हे पवित्र आत्मा प्रभु, अब म तपाईलाई निसासिने किसिमले थुनेर बन्द गरेर राख्दिनँ, अब तपाईले काम गर्नुहोस्, म खुल्ला छु, म आफूलाई ओपन राख्छु, अनि तपाईले जे इच्छा लाग्छ, जस्तो इच्छा लाग्छ, जुन तरिकाले चलाउनु पर्छ मलाई चलाउनुहोस् भनेर तपाईले प्रार्थना गर्नुभयो भने पहिलो कुरा तपाईलाई परमेश्वरले दिनुभएको दान वरदान, खुबी योग्यताहरू, जुन आत्मिक दान वरदानहरू छ त्यो तपाईले बुझ्नुहुनेछ, जान्नुहुनेछ र परमेश्वरको मण्डलीको वृद्धिको लागि, परमेश्वरको राज्यको वृद्धिको लागि तपाईलाई परमेश्वरले दिनुभएको दान वरदानहरू तपाईले चलाउन थाल्नुहुनेछ, चलाउन थाल्नुहुनेछ। किनभने परमेश्वरले पक्षपात गर्नुहुन्न। प्रत्येक विश्वासीहरू हरेक एक एक सबैलाई एउटा न एउटा आत्मिक दान प्रभुले दिनु नै भएको छ। हो त्यो दान तपाईलाई मसँग यो दान छ भनेर किन थाहा भएन? किनभने परमेश्वरको आत्मालाई हामीले काम गर्न दिएनौँ, तपाईँले काम गर्न दिनु भएन, त्यस कारण तपाईँलाई थाहै भएन। थाहा नभएपछि चलाउने कुरै भएन। अनि जबसम्म त्यो तपाईँले चलाउनुहुन्न, परमेश्वरको महिमा तपाईँबाट कसरी हुन्छ? अनि तेस्रो कुरा, जब परमेश्वरको आत्मालाई तपाईँले आफ्नो जीवनमा, हृदयमा, परिवारमा काम गर्न दिनुहुन्छ, तेस्रो लक्षण, यो सबै एकैजनासँग हुन्छ भनेको होइन है, फेरि नबुझ्नुहोस्। यो पाँच छवटा कुरा सबै एउटै विश्वाससँग हुन्छ भने होइन, फरक फरक विश्वाससँग यीमध्ये कुनै पनि हुन्छ, तर हरेकसँग एउटा न एउटा चाहिँ हुन्छ नै त्यो। अनि तेस्रो कुरा, जब तपाईँले पवित्र आत्माले काम गर्न दिनुहुन्छ, तपाईँले अगमबानी बोल्न थाल्नुहुनेछ। तपाईँको ओठलाई परमेश्वरले छुनुहुन्छ। हालेलुया। तपाईँको जिब्रोलाई परमेश्वरले छुनुहुन्छ, तपाईँको हृदयलाई परमेश्वरको आत्माको आगोले छुनुहुन्छ। जसरी यशायाह बोल्न लाग्दाखेरि परमेश्वरको आगोको चिम्टाले छुँदाखेरि हाय म कस्तो पापी रहेछु भनेर त्यति बेला उनले पत्ता लगाए, त्यति बेला उनले रियलाइज गर्यो, त्यति बेला उनले महसुस गर्यो जब परमेश्वरको आगोले छोयो। आज हामी तपाईँ धेरैलाई पनि परमेश्वरको आगोले छुन पर्छ, परमेश्वरको आगोले छुन पर्छ। अनि त्यसपछि तपाईलाई परमेश्वरले दिनुभएको दान वरदान तपाईबाट फुटेर निस्केर परमेश्वरको ठुल्ठुला कामहरू तपाईबाट हुन थाल्छ। अनि तपाईहरू कोही पनि प्रार्थना गर्न अल्छी हुनुहुने छैन, अनि कोही पनि तपाईँ सङ्गतिमा आउन अल्छी हुनुहुने छैन, अनि कोही पनि तपाईलाई सुसमाचार, अरूलाई सुसमाचार सुनाउन डर मान्नुहुने छैन, तपाईँ लाज मान्नुहुने छैन। तपाईलाई परमेश्वरले गर्नुभएको काम जो तपाईँको जीवनमा छ तपाईँले जोडतोडका साथ गर्दै जानुहुनेछ। जब परमेश्वरको आत्मालाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिनुहुनेछ, तब अगमबानीको दान तपाईँलाई परमेश्वरले दिनुहुन्छ। अनि जब परमेश्वरको आराधना गर्नुहुन्छ, अनि जब कसैलाई तपाईँ देख्नुहुन्छ, त्यति बेला परमेश्वरले तपाईँको हृदयमा त्यो व्यक्तिको बारेमा अथवा त्यो मण्डलीको बारेमा, त्यो विश्वासीको बारेमा, कुनै अवस्था परिस्थितिको बारेमा परमेश्वरले तपाईँको मनभित्र, हृदयभित्र पवित्र आत्माले यस्तो कुरा राखिदिनु हुनेछ, तपाईँ नबोलिकन बस्नुहुने छैन। जब त्यो तपाईँले बोल्नुहुन्छ अनि त्यो सुन्ने मान्छेहरूको जीवनमा परिवर्तन आउँछ, आशिष आउँछ, बदलिन्छ, त्यहाँ नयाँ कुराको सुरुवात हुन्छ। जब परमेश्वरबाट अगमबानी तपाईँबाट आउँछ, जब परमेश्वरको आत्मालाई तपाईँलाई यसरी काम गर्न दिनुहुन्छ, यो कुराहरू तपाईँको जीवनमा हुन्छ। यी कुराहरू। अर्को कुरा, जब पवित्र आत्मालाई, पवित्र आत्मा परमेश्वरलाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिनुहुन्छ, तपाईँले भूतहरू धपाउनु हुनेछ। चौथो कुरा, तपाईँले भूतहरू धपाउनु हुनेछ। जब तपाईँले येशूको नाउँमा परमेश्वरको वचनमा दिएको प्रतिज्ञा अनुसार तपाईँलाई परमेश्वरले दिनुभएको अधिकार प्रयोग गरिकन हे भूत, हे बोक्सी निस्केर जा त भन्ने बित्तिकै त्यो बोक्सी निस्केर जान्छ। किनभने तपाईँमा पवित्र आत्मालाई तपाईँले जिउन दिनुभएको